कुनै पनि कुरालाई प्रमाणित गर्ने प्रमाणिक आधार नम्बर एक कुरा होइन।
हजुर।
अर्को कुरा के हो भनेपछि यस्ता कुरालाई हल्ला गर्नुभन्दा पनि अदालतमा तपाईँले दियो भने के हुन्छ, अदालतमा विचार दिन्छ, अदालतमा दिनु पर्यो, एउटा दोस्रो कुरा।
अदालत विचाराधीन मुद्दै छ होइन?
र तेस्रो कुरा के हुन्छ भनेपछि कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन कि।
हुँदैन।
यदि कानुन 2 + 2 4 भएको भए दुईजना किन बहस गर्थे भन्नुहोस् त।
हजुर।
मलाई कहिले कहिले हाँसो उठ्छ कि कुनै हामीहरू बहसमा जाँदाखेरि यो संसारमा खास गरी टिभीमा कति वकिल साहबहरू त्यो कानुनको किताब बोकेर आउनुहुन्छ कि, कानुनको किताब ऐनको दफाले एउटा भइरहेको हुन्छ, तर त्यही दफाले टेकेर दुईजना बहस गर्छन् नि, जसले प्रमाण दिन सक्यो, जसले आधार दिन सक्यो उसले जित्ने हो नि त।
हजुर। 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 जित्ने हो तथ्य र आधारमा टेकेर।
त्यसले हो तथ्यमा आधार हो। त्यसले गर्दा के हो भनेपछि कानुन कहिले पनि 2 + 2 4 हुँदैन, कहिले 2 + 2 5 हुन्छ, कहिले 2 + 2 3 पनि हुनसक्छ। दुईवटा पार्ट छ कि, एउटा सहकारीको पार्ट छ, अर्को के हो भनेपछि सहकारीबाट पैसा आएको पार्ट छुट्टै पार्ट हो कि।
हजुर।
सहकारीमा रविजीको इन्भल्भमेन्ट छैन, त्यहाँ जीबीको होला अरूको होला आफ्नो ठाउँमा छ, तर सहकारीबाट जुन रकम ल्याइयो जुन के भन्छ गोर्खा मिडियामा रविजीको भनेको त्यो हक हो कि। त्यहाँ तपाईँले हेऱ्यो भने मैले धेरै धेरैचोटि हामीले बोलेका छौँ, यस्तो धेरै छलफलहरू भएको छ कि त्यहाँ रविजीको कमी कमजोरी देखिन्छ, एउटा होइन धेरै कमी कमजोरीहरू छन् कि, त्यही कमी कमजोरीलाई टेकेर अनुसन्धान अगाडि बढेको हो।
हजुर। हजुर।
प्रहरीलाई आफ्नो कब्जामा लिनको लागि, निजामती प्रशासनलाई आफ्नो कब्जामा लिनको लागि होइन। फेरि प्रहरीलाई चाहिँ यिनीहरू सबैले तपाईँले हेर्नुभयो होला, प्रहरी बढी टार्गेटमा हुने कारण के हो भने, प्रहरी बढी टार्गेटमा हुने कारण के हो भनेपछि नेपालमा सबभन्दा फैलिएको एजेन्सी नम्बर 1, र अर्को के हो भनेपछि नेपालमा सबभन्दा बढी कानुनहरू कार्यान्वयन गर्ने निकाय यही हो कि।
हजुर। हजुर।
नेपाल प्रहरीले मलाई लाग्छ तपाईँको 35 हो कि 40वटा के भन्छ ऐनलाई डाइरेक्टली कार्यान्वयन गर्छ कि।
हजुर। हजुर।
यति दह्रो निकाय कुनै पनि छैन।
हजुर।
कुनै पनि व्यक्तिलाई तपाईँले थुनाउनु पनि सक्नुहुन्छ, कुनै पनि भएका अपराधलाई लुकाउनु पनि सक्दो रहेछ, त्यसको प्रमाणित त उसले भएको छ नि इट्टा भट्टाले गर्दा हो, प्रमाणित भएको छ नि त।
हजुर। इँटा भट्टाले गरिएको छ त्यो त।
कतिवटा के छ अनुसन्धान दर्ता गर्यो, अनुसन्धान तपाईँले अगाडि पनि बढ्न दिनुहुन्न, त्यसका पनि इक्जाम्पल छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरूलाई ध्यानमा राख्दाखेरि के भयो भने प्रहरी राजनीतिकरण बढी हुने कारण चाहिँ त्यो हो प्रहरी।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ एकदम।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा विभिन्न जिल्ला अर्थात् 5 जिल्लामा फन्ड पनि गुमाइयो। 4 जिल्लाबाट उहाँ जुन धरोटीमा मुक्त हुनुभएको थियो र यतिखेर तुलसीपुर उच्च अदालत बुटोलबाट उहाँ पूर्वपक्ष चलान हुनुभएको छ र त्यसको जुन मुद्दालाई आधार बनाएर प्रहरीले जुन मुद्दा उच्च अदालत पुर्याएको थियो, जुन अहिले त्यही जाहेरीकर्ताहरूले फिर्ता लिँदैछन्। उनीहरूले भन्दैछन् हामीले त हाम्रो बचत रकम फिर्ता माग्नको लागि दिएका थियौँ, तर व्यक्ति केन्द्रित गरियो भन्दै गर्दा यसरी यो कृत्य जाहेरी खडा गर्ने यो गर्ने यसलाई कसरी हेर्नुहुन्छ?
अनि के चाहिँ जाहेरी खडा गरे जस्तो मलाई चाहिँ लाग्दैन कि। एउटा के हुन्छ भने तपाईँले उजुरी कुनै दिनुभयो, यदि दर्तासम्म भएको छैन भनेपछि त्यो उजुरी कुनै व्यक्तिको स्वार्थमा या प्रक्रिया नपुगेको हुनसक्छ होइन। जुन प्रहरीले मुद्दा अगाडि बढाउँछ नि त्यो मुद्दा दर्ता गर्ने अदालती प्रक्रियामा जब जाँदाखेरि त्यो 10 नम्बर डायरी भन्छ कि प्रहरीको 10 नम्बर डायरीमा तपाईँले यदि दर्ता गर्नुभएको छ भनेपछि त्यो फेरि मेट्ने उजुरी
हजुर, हजुर। तर दर्ता गर्दाखेरि जाहेरीकर्तासँग केही बयान लिने, सोधपुछ गर्ने, स्पष्ट गर्न सोधिनु?
होइन लिन्न। यो के हुन्छ भने तपाईँले उजुरी दिनुभयो, अब कानुनी प्रक्रियामा अगाडि बढ्ने कुरा भने के हुन्छ भने तपाईँको त्यो दर्ता गरेर त्यो पछिका जुन प्रक्रिया छ त्यो प्रक्रियामा यदि त्यो व्यक्ति पनि चाहिएछ फेरि थप केही खुलाउनु छ भनेपछि उसलाई बोलाउने कुरा हुन्छ, एउटा कुरा त्यो होइन।
हजुर।
त्यसले गर्दा मलाई लाग्दैन यो जाहेरी लिएको जुन थियो तपाईँको एउटा उद्देश्यले लिएर अर्को उद्देश्य प्रयोग गरे जस्तो मलाई लाग्दैन, किनकि त्यो
तर भनियो जुन सहकारीको विषयलाई जुन व्यक्ति केन्द्रित गरियो अरे मुद्दालाई, रविको नाम जोडियो अरे, व्यक्ति केन्द्रित बनाइयो।
होइन। त्यसो त्यही मैले दुईवटा कुरा मैले गर्न खोजेको कि एउटा त के छ भनेपछि ढाँचा बमोजिमको हुने भएकोले जुन कुराहरू आएको छ त्यस्तो नहुनु पर्ने भन्छु म, नम्बर एक कुरा होइन। र अर्को कुरा के हुन्छ भनेपछि तपाईँले धेरै मुद्दामा देख्नु भएको छ जुन जाहेरीकर्ता छ या तपाईँको साक्षी बसेका व्यक्तिहरू हुन्छन् ती होस्टाइल भइदिएका घटनाहरू पनि धेरै छन्। त्यसको सबभन्दा ठुलो इक्जाम्पल त तपाईँले हेऱ्यो भने यो रेप सम्बन्धी के सम्बन्धी मुद्दामा अछामको एउटा मुद्दा छ जसमा उजुरीकर्तालाई जाहेरीकर्तालाई तपाईँको होस्टाइल भयो भनेर त्यसमा अदालतबाट सजाय गरेको छ। त्यो मलाई लाग्छ धेरै पनि भएको छैन, एक वर्ष होइन।
यो होस्टाइल भनेको थोरै।
होस्टाइल भनेको के हो भने तपाईँले उजुरी गर्नुभयो तर यो भोलि दिन के भइदिनु भनेपछि त्यो अपराधी होइन भन्ने किसिमले यो अपराधी होइन या जुन कामहरू भयो त्यो मैले भनेकै होइन।
हजुर,
र जो सुरुको चरणमा जुन किसिमले तपाईँ अनुसन्धानको प्रक्रियामा अगाडि बढ्नु भएको थियो नि, त्यो प्रक्रियाबाट तपाईँले आफूलाई अलग्गै गरिदिने कि।
तर जाहेरकर्ताहरूले भन्छन् रवि लामिछानेको नाम उल्लेख हामीले कहीँ पनि गरेका छैनौँ भन्छ, तर यता कागजी प्रक्रियामा यता कानुनी प्रक्रियामा रवि लामिछाने भन्दा अगाडि बढिरहेछ।
अनि यसको लागि त्यो होइन, मैले भने एउटा त होस्टाइलको कुराहरू आयो होइन, सबभन्दा शङ्का गर्ने होस्टाइलको शङ्का गर्नुपर्ने हुन्छ हामीहरूले।
कहाँबाट जोडियो यो?
र यसमा सामाजिक सञ्जालमा गएर हो हल्ला गर्ने, न्युजमा हो हल्ला गर्नुभन्दा पनि यो के हो भनेपछि अब अदालतीय प्रक्रियामा अदालतमा प्रवेश गरिसकेको विषय हो नि त। त्यसले गर्दाखेरि के हो भने तपाईँले भनेको कुरालाई यदि प्रहरीले इन्टरटेन गरेन या तपाईँले दिँदै नदिएको जाहेरीलाई अर्को किसिमले आफ्नो किसिमले प्रस्तुत गरे भन्ने यदि कुरा हो,
अहिले त त्यही भनिरहेछन्, जुन तपाईँले जुन प्रहरी दिँदै नदिएको जाहेरले प्रहरीले आफ्नो
त्यो होस्टाइल। मैले तपाईँलाई इक्जाम्पल दिएँ, यो जुन तपाईँले मैले एकजना महिलाको जुन घटना सम्बन्धी जुन मैले यो अछामको जुन इक्जाम्पल दिएँ र इभन काठमाडौँ पनि थुप्रै घटनाहरू छन् कि एउटा उजुरी गर्ने, साक्षी हुँदाखेरि यो अनुसन्धानको बारेमा तपाईँले सहयोग गर्ने गरी अगाडि बढ्ने, तर अदालतमा यो बकपत्रहरू हुन्छ नि, बकपत्रमा तपाईँको होस्टाइल भइदिने कि यो हुँदै होइन, हामीले भनेकै होइन, पुलिसले डराएर कागज गरायो भनेर जुन भन्ने चलन छ नि, यो कमन चलन छ होइन। तर त्यसैलाई नै हरेकमा फेरि अदालतले तपाईँको त्यसलाई प्रमाणिक आधार, यो प्रमाणिक आधारको रूपमा नलिने पनि चलन छ कि। त्यसले गर्दा मैले भने नि, यसलाई दुनियाँ हो हल्ला गर्नुभन्दा पनि यदि गैर कानुनी के काम भएको छ, तपाईँको इच्छा विपरीत के भएको छ भने त्यसको लागि अदालतमा जाने उजुरी दिने, त्यो अदालतले हेरिहाल्छ त्यो कुरा। त्यो
जस्तै सर अघि तपाईँले कुरा गर्नुभयो नि यो बकपत्रको कुरा गर्दाखेरि बकपत्रमा मान्छेले अहिले धेरै देखिएको छ, बकपत्रमा गएर कुराहरू चेन्ज, अघि तपाईँले भन्नुभयो यो सबैमा भएको एकदम हुने कुराहरू चाहिँ यसैमा चलखेल हुने भनेको यही बकपत्रको चेन्जमा हो।
यो एकदम एकदम कमन हो,
बकपत्रमा तपाईँको चेन्ज हुने साथै दोषीले मलाई जबरजस्ती गरायो, जाहेरी चाहिँ जबरजस्ती प्रहरीले गरायो भनेर धेरै योभन्दा अगाडिको केसहरूमा नै हामीले देखेका छौँ होइन। कान्छा पत्रकार भन्ने सुजन आचार्यहरूको केसमा पनि बकपत्र चेन्जमा गइसकेपछि मुद्दै उल्टिने अवस्था आइरहेको छ।
एउटा होइन हजारौँ हजारौँ छन्, हजारौँ छन् होइन। यो मैले बुझेँ तपाईँले भनेको, यो के छ भनेपछि नर्मल्ली जुन हाम्रो अदालतमा भन्छ नि यो इन्भेस्टिगेसन बयानमुखी हुनुहुन्न, अनुसन्धान चाहिँ प्रमाणमुखी हुनुपर्छ जुन भन्ने छ नि, यसै कारणले गर्दाखेरि हो कि नर्मली अदालतले पनि हेर्ने भनेको त उसले त जो अनुसन्धानमा जो दायरामा आएका व्यक्तिहरू छन् नि
हजुर हजुर,
तिनीहरूलाई कहीँ प्रहरीले जबरजस्ती कागज गरायो कि होइन, प्रहरीले तर्साएर कागज गरायो कि, त्यसैले गर्दा प्रहरीले अहिले के गर्छ भनेपछि त्यस जुन अनुसन्धानसँग जुन प्रमाणहरू छन् नि, प्रमाण राख्नुपर्ने र प्रमाणबाट प्रमाणित गर्नुपर्ने कारण त्यो हो कि। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला प्रहरीले जबरजस्ती तर्साएर गरायो, हामीले भन्दैन भनेको कुराहरू गरायो, धेरै होइन, एउटा छैन,
त्यो त खेतमा गएको बेलामा छाप लगाउन लगायो गरेको यो देखिँदो रहेछ। यो धेरै यस्तो केसहरू प्रहरीबाट मिस्टेकहरू भएको छ।
यो एकदम कमन हो, एकदमै कमन हो। यसलाई हामीले अन्यथा पनि लिनुहुन्न,
तर प्रहरीले चाहिँ खास किन सर यो यस्तो त्यो आफ्नै ज्वाइँ पर्नेहरूलाई पनि अब सासूले मुद्दा लागेको कुराहरू हामीले देखिरहेका छौँ होइन। मेरो ज्वाइँलाई त मलाई थाहै छैन, तर ल्याप्ची लाउनु लाग्यो प्रहरीले, के अरे ल्याप्ची ल्यायो जाहेरी चाहिँ यस्तो परियो होइन भनेर आइरहेको छ। अस्ति अब सुप्रिम सहकारीकै कुरा गर्दाखेरि बुटोलमा रविलाई दिएको जुन जाहेरीवालाहरूले छ नयाँ पत्रिकामै पुरै छापिएर आयो कि यो जाहेरीले गरेको चाहिँ मलाई थाहा छैन, तर यसरी चाहिँ प्रहरीले गरायो भनेर अब आइरहेको छ।
होइन, यो ठुलो कुरा होइन। त्यसैले मैले तपाईँलाई भने किनकि हामी पनि पचासौँचोटि सयौँचोटि म पनि गएको छु बकपत्र दिन के, हामीहरू बकपत्र दिन जाँदाखेरि पनि होइन छक्क हामीलाई यो बाहिरलाई अचम्म लाग्छ, हामीलाई अचम्म लाग्दैन।
हजुर, छक्क परिन्छ होला होइन सर तपाईँहरूले पनि, अरूलाई पर्छ।
हामीहरूलाई अचम्म किन लाग्दैन भनेपछि पुलिसमा जबरजस्ती बयान गराएको या तपाईँको जबरजस्ती कागज गराएको भनेर भन्दाखेरि पनि पुलिसले के गर्छ भनेपछि सँगसँगै तपाईँको त्यसलाई प्रमाणित गर्ने आधार पनि राखेको हुन्छ कि।
हजुर हजुर
त्यसले गर्दा के छ भनेपछि जुन बाहिर अचम्म लाग्छ होइन प्रहरीले जबरजस्ती गरायो, यो तपाईँले धेरै जस्तो बयानहरूमा धेरै जस्तो यो कागजहरूमा देख्नुहुन्छ तपाईँ अदालत गएर। फेरि अदालतले गएर त्यसलाई सिरियसली पनि हेर्छ कि, किनकि अदालतमा पुलिसले जबरजस्ती कागज गरायो कि भन्ने जुन तर्क आउँछ नि त्यसलाई प्रमाणित गर्ने आधार पनि खोज्छ कि।
हजुर हजुर
त्यसले गर्दा तपाईँले हेर्नुभएको होला धेरै जस्तो मुद्दा म जितेको तपाईँले देख्नुहुन्छ नि, त्यो जित्ने कारण के हो भनेपछि यस्तो भन्दा भन्दा होइन अदालतले के भन्छ, यस्तो भन्दा भन्दा पनि अदालतले मुद्दा हराइदियो भन्छ नि, पुलिसलाई जिताइदियो भन्छ नि, त्यो के फरक पर्दैन
हजुर, भन्छ हो। यो चाहिँ यो खास भनेको जाहेरी जुन अघि तपाईँले भन्नु न, जाहेरी र बकपत्रमै सबै कुरा टाइपिङ गर्नेले अब बकपत्रमा जाहेरीवालाले जे जे बोलेको हुन्छ टाइपिङ गर्नेले त्यही त्यही टाइपिङ गरिदिन्छ। पहिले यसले गरेकै हो भन्ने टाइपिङ गरेको छ भने पछि चाहिँ अब बकपत्र दिने बेलामा चाहिँ यसले गरेको छैन भन्ने साथै सबै पाइने चान्स चाहिँ बढी हुँदो रहेछ होइन सर यो?
होइन, कमन हामीलाई अचम्म लाग्दैन, होइन हामीलाई अचम्म लाग्दैन। यो धेरै बयानहरूमा धेरै उजुरीहरूमा मैले भन्दैन भनेको जबरजस्ती पुलिसले तर्साएर गरायो भन्छ नि, तर अदालतले
गरायो भने साथै तपाईँको केसै उल्ट्यो नि। तर मान्छेले फेरि अदालतलाई चाहिँ मान्छेले अलिकति दोष लगाउने कारण नै यसैमा हो नि त। पहिला चाहिँ अदालतले यो यो भन्यो भन्छ, अनि माथिबाट उच्चमा पुग्ने साथै चाहिँ बयानै चेन्ज भइदिन्छ। बयानै चेन्ज भएपछि अदालत त दोषी देखियो नि त होइन सर? यो देखिने कारण हुन्छ नि।
देखिन यो देखिन अदालतले फेरि अल्टिमेटली हेर्ने भने तपाईँको त्यसलाई प्रमाणित गर्ने आधारहरू हुन्छ कि, जस्तै बयान गरायो, बयानमा यदि कुनै कुराहरू खोलेका छन् भनेपछि त्यसलाई प्रमाणित गर्ने प्रमाणिक आधारहरू सँगसँगै राखेका हुन्छन् कि।
हजुर हजुर
यदि प्रमाणिक आधार छैनन् भनेपछि खालि तपाईँले बयान मात्रै गराउनु भयो, मैले अघि भने नि, यदि बयानमुखी अनुसन्धान तपाईँले गर्नुभएको छ भनेपछि अदालतमा गएर यस्ता मुद्दा हार्ने आधारहरू धेरै हुन्छन् होइन, हार्ने आधार हुन्छन् यदि बयानमुखी छ भने,
हजुर, धेरै हुन्छन्, म्याक्सिमम् हारिन्छ यो केस बयान गएपछि।
बयानमुखी भयो भने।
हजुर
तर यदि प्रमाणमुखी अनुसन्धान छ भनेपछि तपाईँले जे भने तापनि, जबरजस्ती कागज गरायो भने तापनि यदि प्रमाणले ती कुराहरूलाई प्रमाणित गर्छन् भनेपछि तपाईँले भनेको कुरा चाहिँ प्रमाणित हुँदैन। त्यसले गर्दा यो जुन बाहिर आउँछ नि, हामी त के भनेपछि आफू पनि सयौँचोटि गइएको छ बकपत्र दिन होइन, र यस्ता बकपत्र हामीले धेरै देखेका छौँ कि अदालतले खोज्यो भने प्रमाण हो कि, प्रमाण छ भनेपछि त्यसले फरक पर्दैन।
हजुर हजुर हजुर
फेरि त्यसले गर्दा के हो भनेपछि मैले भने नि, व्यक्ति होस्टाइल हुन्छन्, इभन तपाईँलाई थाहा छैन या कर्मचारी समेत होस्टाइल भएका छन् कि,
हजुर, हुन्छ, यो त स्योरै भइरहेको अवस्था छ नि देखिने गरेर,
कर्मचारी समेत होस्टाइल भएका छन् र कर्मचारीहरूलाई इभन तपाईँका प्रहरी होला, निजामती कर्मचारी समेत होस्टाइल भएका छन्, कुनै लोभमा परेर या कुनै कारणले होस्टाइल भएका छन्।
लालचमा परेर
र होस्टाइल भएपछि तपाईँको त्यो जुन होस्टाइल भए तापनि त्यो कुरा प्रमाणित भएर अगाडि बढ्दाखेरि कर्मचारीहरूलाई कारवाही भएका घटनाहरू पनि छन् कि छन्।
छन्।
त्यसले गर्दा हामी अचम्म मान्नु पर्दैन, यसलाई अचम्म मान्नु पर्दैन, किनकि
जस्तै रविको केसमा पनि अहिले यस्तै अवस्था सिर्जना गरेको छ, डायरीवालाले पनि त्यही कुरा गरेको छ।
होइन यो
त्यसले गर्दा चाहिँ सर्वोच्चमा चाहिँ अलिकति टेवा पुग्ने, अब रवि छुट्ने चान्स चाहिँ प्रबल छ भनेर देखिन्छ नि सर।
किन अचम्म
यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
होइन, यो एउटा चिज के हुन्छ भने चाहिँ मैले तपाईँलाई अहिले पनि भनेँ नि, किन कुनै पनि कुरालाई प्रमाणित गर्ने प्रमाणिक आधार नम्बर एक कुरा होइन।
हजुर हजुर,
अर्को कुरा के हो भनेपछि यस्ता कुरालाई हल्ला गर्नुभन्दा पनि अदालतमा तपाईँले दियो भने के हुन्छ, अदालतमा विचार दिन्छ, अदालतमा दिनु पर्यो, एउटा दोस्रो कुरा।
अदालत विचाराधीन मुद्दै छ होइन?
र तेस्रो कुरा के हुन्छ भनेपछि कानुन भनेको तपाईँको 2 + 2 4 कहिले पनि हुँदैन कि।
हुँदैन।
यदि कानुन 2 + 2 4 भएको भए दुईजना किन बहस गर्थे भन्नुहोस् त।
हजुर
मलाई कहिले कहिले हाँसो उठ्छ कि कुनै हामीहरू बहसमा जाँदाखेरि यो संसारमा खास गरी टिभीमा कति वकिल साहबहरू त्यो कानुनको किताब बोकेर आउनुहुन्छ कि, कानुनको किताब ऐनको दफाले एउटा भइरहेको हुन्छ, तर त्यही दफाले टेकेर दुईजना बहस गर्छन् नि, जसले प्रमाण दिन सक्यो, जसले आधार दिन सक्यो उसले जित्ने हो नि त।
हजुर हजुर हजुर, जित्ने हो तथ्य र आधारमा टेकेर,
त्यसले हो तथ्यमा आधार हो। त्यसले गर्दा के हो भनेपछि कानुन कहिले पनि 2 + 2 4 हुँदैन, कहिले 2 + 2 5 हुन्छ, कहिले 2 + 2 3 पनि हुनसक्छ होइन। जसले तपाईँले आधार दिनुभयो, तपाईँले के भन्छ त्यसलाई लजिक दिन सक्नुभयो, त्यसले जित्ने हो।
लोजिक राम्रो दिनु पऱ्यो, इभिडेन्स।
त्यसले गर्दा यहाँ के छ भनेपछि उहाँको पक्ष वकिलले छुट्ने भन्ने होइन
एउटाले चाहिँ अब बाजिन्छ, वकिलहरू बाजिने गर्छ नि सर।
हो, अर्को वकिल
एउटा वकिलले चाहिँ अब यो छुट्नुपर्छ भनेर बहस गरेर हुन्छ विपक्ष, एउटाले चाहिँ यो छुट्दैन, यसलाई चाहिँ यो कानुन भनेर विपक्ष गरेर चाहिँ यो कानुनै बाजिने अवस्थामा हुन्छ होइन।
हो त्यसमा होइन बाजिन्न, त्यसमा नजानुहोस् त्यो हो।
वकिल वकिलमा चाहिँ बाजिने अवस्था देखिन्छ, तर तथ्यलाई टेकेर गरिन्छ नि,
यदि कानुनको दफाले नै टेकेर सबै कुरा हुने भएको भए तपाईँलाई दुईजना बहस गर्ने किन चाहियो, न्यायाधीश किन चाहियो, ल्यापटप कम्प्युटर राखे भइहाल्यो नि त, त्यही कुरा टाइप गर्ने, टाइप गरेपछि एउटा आइहाल्छ एउटा प्रिन्ट होइन।
किन चाहियो? हजुर
त्यसले गर्दा के हो भनेपछि जुन किसिमले सजिलो रूपमा हामीहरू ऐनको दफा पढेर जुन कुरा गर्छौँ त्यो ऐनको दफा पढे जस्तो हुँदैन कि, यो
हजुर, हामीले सोचे जस्तो, हामीले बाहिरबाट सोचे जस्तो भित्र कानुन पुगेपछि कानुन अलग्गै हुन्छ, प्रहरी प्रशासनको भित्रको बाटो अलग्गै हुन्छ भनिन्छ नि।
हुँदैन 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 हो। इन्भेस्टिगेसन कुराहरू हुन्छन्, त्यसलाई फेरि तपाईँले तर्कले प्रमाणले प्रमाणित गर्ने कुराहरू पनि हुन्छ होइन। अब जस्तो मेरो ब्याकग्राउन्ड कानुनमा भए तापनि अब हामीले 30 वर्ष अनुसन्धान गरेका छौँ नि त, कानुन पढेका छौँ होइन।
हजुर हजुर
र जतिचोटि भए तापनि तपाईँको कानुनको किताब पल्टाउनै पर्ने हुन्छ कि, हामीहरूले पल्टाउनु पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ।
हजुर। तर अहिले यही कुरा गरिरहँदा सर, हामीले यही सिनारीलाई हेरेर रवि लामिछानेको कुरा गरिरहेका छौँ। उहाँको केसमा चाहिँ जुन अब कैफियतहरूदेखि लिएर हरेक कुराहरू चाहिँ ढिलाइ सुस्ताइ भइरहेको छ, सर्वोच्चबाट बन्दी प्रत्यक्षीकरणको लागि पनि मुद्दाहरू त्यतिकै चलिरहेको अवस्था छ। फेरि एकतर्फ भन्छन् मानव अधिकार हनन गरियो होइन, राति यस्तो तरिकाले लिएर गइयो भनेर यो कुराहरू आइराख्दाखेरि रवि लामिछानेलाई तपाईँले यत्रो वर्षसम्म 30-35 वर्षसम्म अनुसन्धान गर्नुभएको छ, तपाईँले योभन्दा जटिल जटिल केसहरू हेर्नुभएको छ, यो केसलाई तपाईँले कसरी निहाल्नु भएको छ सर तपाईँले?
फेरि एउटा चिज के हो भनेपछि उहाँबाट केही न केही गल्ती भएको छ, यसमा म डिटेलमा जान धेरै पहिलादेखि मैले भन्दै आएको कुरा हो, यो गल्ती भएको छ हो।
हजुर
जस्तै तपाईँको जुन संसदीय समितिले 88 अरबको जुन निकाल्यो नि, 88 अरबको एउटा मात्रै पार्ट हो नि रवि लामिछाने, एउटा मात्रै पार्ट हो नि त।
हजुर हजुर, एउटा मात्रै पाटो हो भने त
करिब करिब तपाईँको यदि 86-85 अरबको अनुसन्धान भएको छैन भनेपछि त्यहाँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ कि,
यो त राजनीतिको प्रतिशोधै हो भनेर त देखिसकेको अवस्था छ।
त्यहाँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले शङ्का किन गर्न सक्नुहुन्छ, अरूलाई अरूमा किन प्रक्रिया अगाडि बढेको छैन, उहाँको मात्र किन प्रक्रिया अगाडि बढ्यो भने तपाईँले त्यहाँ शङ्का गर्न सक्नुहुन्छ।
हजुर।
तर रविजीको हकमा के हो भनेपछि कहीँ कमी कमजोरीहरू भएका छन् कि कमी
जस्तो उहाँलाई त अब संसदीय अहिलेकै प्रधानमन्त्रीकै अब सूर्य थापाको नेतृत्वमा भएको संसदीय छानबिन समितिले पनि रवि लामिछानेलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गरेका छैनन् भनेर उहाँहरूले यो गर्नै पर्दैन भनेर चाहिँ उहाँहरूले सफाइ दिएको हो। जब रवि लामिछाने त्यही पार्टीमा त्यही दलमा मिलेर एउटा दुई तिहाईको सरकार बनेको थियो, त्यो बेला चाहिँ केही पनि भनिएन। अनि यो जब उनले लात हानियो, प्रधानमन्त्रीले भन्नुभएको हो नि त, रविले त भित्रभित्र हामीलाई भित्र सिको सकाउन लागिसकेछ, हामीले असार 15 गते रातिको बैठकले गर्दाखेरि हामी जेलमा जाने निश्चित भइसकेको छ, यो हामीले भत्कायौँ, अर्को पार्टीमा गयौँ, त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ अस्ति उहाँले नै भन्नुभयो, निलो रङको एउटा स्याल आएको थियो, बाटामा पानी गरिरहेको थियो, डुबुल्की लायो, त्यसपछि म भागौँ भनेर भन्थ्यो, एक झापड हानिदिएको अहिले गएर थन्केर बसिरहेको छ अवस्था भनेर एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो भन्नुभयो।
होइन, यो एउटा चाहिँ होइन होइन त्यो होइन, एउटा चिज के बुझ्नु भनेपछि राजनीतिकहरूले के बोल्छन् कतिखेर के बोल्दैनन् त्यो कुरा चाहिँ छोडिदिनुहोस् कि, किनकि यही प्रचण्ड होइन, प्रचण्ड पिएम हुँदाखेरि उहाँले के गर्नुभएको छैन भनेर उहाँले बोलेको हो नि त।
हजुर हजुर हजुर
प्रहरी प्रमुखले पनि बोल्नुभयो उहाँ के पनि भएको उहाँले गर्नुभएको छैन भनेर। अल्टिमेटली के भयो भने त्यही पुलिसले तपाईँ इन्भेस्टिगेसन गरे नम्बर एक कुरा होइन।
हजुर
अर्को कुरा प्रश्न के बुझ्नुहोस् भनेपछि उहाँले छानबिन गर्ने जुन जिम्मेवारी दिएको थियो उहाँले सहकारीको दिएको थियो कि रविको इन्भल्भमेन्ट सहकारीमा छैन छैन त्यो होइन होइन होइन, त्यो कुरा त्यसरी गर्न मिल्दैन कुरा जुन तपाईँले भन्दै हुनुहुन्छ नि।
हजुर। छैन, त्यो त देखिएकै अवस्था हो, सरकारी ऐनमा नै लाग्दैन उहाँलाई, कानुन लाग्दैन भने। हजुर
त्यहाँ दुईवटा पार्ट छ कि, एउटा सहकारीको पार्ट छ, अर्को के हो भनेपछि सहकारीबाट पैसा आएको पार्ट छुट्टै पार्ट हो कि।
हजुर
सहकारीमा रविजीको इन्भल्भमेन्ट छैन, त्यहाँ जीबीको होला अरूको होला आफ्नो ठाउँमा छ। तर सहकारीबाट जुन रकम ल्याइयो जुन के भन्छ गोर्खा मिडियामा रविजीको भन्यो त्यो हक हो कि।
हजुर
त्यहाँ तपाईँले हेऱ्यो भने मैले धेरै धेरैचोटि हामीले बोलेका छौँ, यस्तो धेरै छलफलहरू भएको छ कि त्यहाँ रविजीको कमी कमजोरी देखिन्छ, एउटा होइन धेरै कमी कमजोरीहरू छन् कि त्यही कमी कमजोरीलाई टेकेर अनुसन्धान अगाडि बढेको हो होइन।
हजुर
बढ्दाखेरि के हो भने चाहिँ अवस्था यहाँसम्म आइपुग्यो। अब त के छ भनेपछि तपाईँले हेर्नुभयो अब चारवटा त टुङ्गी यो इन्भेस्टिगेसन टुङ्गेर अदालती प्रक्रियामा छ।
हजुर
अब पाँचौँ तपाईँको अब यहाँ सुरु हुन्छ, अब यो के भन्छ वीरगन्जको होइन
हजुर। त्यहाँ त रोकिरहेको अवस्था छ, हेर्नु न, चारवटा ठाउँमा त मजाले कुदाइयो, त्यो ठाउँमा चाहिँ रविलाई तरबार चाहिँ एउटा टाउको माथि झुन्ड्याइदिएको छ भन्ने भन्छ नि,
होइन, त्यो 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 बेकार अनुमानहरू बेकार हुन् कि, किनकि तपाईँ के भनेपछि त्यहाँको इन्भेस्टिगेसन जुन छ
अझै अझै कमी भइरहेको छ भन्नु खोज्नु भएको
होइन, त्यहाँ के हो भनेपछि पुलिसले सर्टन पार्टमा इन्भेस्टिगेसन पुरा गर्न पाएको थिएन भनेर सरकारी वकिलबाट प्रहरीलाई यो यो एरिया पनि इन्भेस्टिगेसन गरिदिनु पर्यो भनेर प्रहरीलाई रिक्वेस्ट गरेर त्यो त्यो एरिया पनि इन्भेस्टिगेसन गरेर अहिले अगाडि बढेको हो होइन।
थिएन।
किनकि चारवटा ठाउँमा त्यही तहका मुद्दाहरू चलेका छन्, एउटा त्यसले मात्रै सबै बिगार्दैन कि होइन, त्यसले मात्रै तपाईँको सब अरू इन्भेस्टिगेसन साइडमा राख्ने, त्यो इन्भेस्टिगेसनले गर्दा रविजीको मुद्दालाई चाहिँ थिच्ने त्यो पनि देख्दैन कि।
हजुर।
त्यसले गर्दा के हो भनेपछि पाँचवटा अनुसन्धान जुन अगाडि बढेका छन् नि त्यो अनुसन्धानलाई एउटै भेटमा हामीले हेर्नुपर्छ भन्छु म त। त्यसले
जस्तो अघि तपाईँले भन्नुभयो नि सर, जीबी राईको कुरा गर्नुभयो नि, जीबी राईलाई चाहिँ प्रहरी, खास गरी यो प्रहरीले त नेपालको प्रहरी त नम्बर 1, तपाईँहरूले अब तपाईँहरू त अब त्यसैमा काम गरिरहनु भएको पहिलेदेखि नै नेपालको प्रहरी चाहिँ नम्बर 1 प्रहरी भनेर सबै कुरा गरिएको छ। जब प्रहरी जीबी राईलाई समाउनुको निम्ति मलेसिया पठाइयो टोली, जम्बो टोली नै, अनि त्यहाँ पुगिसकेपछि उहाँहरू केही समय बस्नुभयो, जीबी राई त्यतातिर अपार्टमेन्ट किनेर कतातिर बस्नुभएको छ, त्यहाँको चाहिँ के अरे मलेसियामा सेकेन्ड होम भनेर त्यहाँको कार्ड पाएको कारणले गर्दा नेपाल र मलेसियाको सुपुर्दगी सन्धि नभएको कारणले गर्दा प्रहरीले चाहिँ रित्तो हात फर्किन पर्यो भनेर आइरहेको छ नि सर। यो सुपुर्दगी सन्धि यो नहुँदाखेरि चाहिँ प्रहरी पनि केही नलाग्ने अवस्था हो, यो इन्टरपोलले त ल्याउन सक्नुपर्ने अवस्था हो नि,
होइन हुँदैन। नेपालको कतिवटा देशसँग सुपुर्दगी छ भन्नुहोस् त, नेपालको कतिवटा देशसँग सुपुर्दगी छ भन्नुहोस् त। नेपालको सुपुर्दगी एउटा मात्रै देशसँग छ, भारतसँग छ, त्यो पनि हो मात्र, त्यो बाहेक अरू कोहीसँग छैन।
भारतसँग मात्रै छ।
अरू ठाउँबाट मान्छेहरू कसरी आइरहेछन् भन्नुहोस् त। त्यो बेलाको अवस्था मैले पहिला पनि भनेको, त्यो बेला एउटा चिज के हुन्छ भनेपछि जुन बाहिरबाट इन्भेस्टिगेसन भनेको या बाहिरबाट व्यक्तिहरू लिएर आउने भनेको त्यो पुलिस टु पुलिस कोअपरेसन हो कि।
हजुर
जब पुलिस टु पुलिस कोअपरेसन राजनीतिक तहमा जब माथि आउँछ नि त्यो फेरि तपाईँले बुझ्नुहुन्छ इन्भेस्टिगेसन बिग्रियो।
हजुर। ए भनेपछि यो जुन अहिले जीबी राईले लुकाउनुको निम्ति पनि यही सरकार नै को हात हो सर यो?
होइन सरकार होइन, त्यो बेला रविको गल्ती छ। त्यो बेला रवि लामिछाने जब आफू इन्भेस्टिगेसन गर्न थाल्नुभयो, रवि लामिछानेले जब त्यहाँको गृहमन्त्रीसँग कुरा गरेँ भन्न थाल्नुभयो, रवि लामिछानेले जब यो मान्छे थाहा भइसक्यो जब भन्न थाल्यो नि त्यो बेला बिग्रेको हो यो। किनकि मैले तपाईँलाई भने जब यो पुलिसको इन्भेस्टिगेसन राजनीतिक तहमा जान्छ या जब तपाईँको यो पुलिसको इन्भेस्टिगेसनमा यो राजनीतिकहरू इन्भल्भ हुन्छ नि तब इन्भेस्टिगेसन बिग्रियो भने बुझे हुन्छ कि।
हजुर
मैले त्यो बेला ओपनली भनेको छु, रविजी गृहमन्त्री हुँदाखेरि नै जब रविले यो बोल्न थाल्नुभयो नि अब यो जीबी आउँदैन भने मैले त्यही बेला भनेको, रविको पालामा मैले त्यही बेला भनेको कि रविजीले भनेको त हेर्नुहोस् अहिले पनि उल्टाएर कहाँ लुकेको छ थाहा भइसकेको छ, अब हामी ल्याउँदैछौँ भन्छ, कहिले गृहमन्त्रीसँग कुरा भएको छ भन्नुहुन्छ होइन।
हजुर।
र मैले त्यही बेला भनेको छु अब इन्भेस्टिगेसन उहाँले बिगार्यो। मैले भने पोलिटिकल ठाउँमा जानुहुन्न कि पुलिस टु पुलिस कोअपरेसन
भनेपछि रवि लामिछानेले नै पोलिटिकल गडबड गर्दाखेरि
होइन, स्वार्थ एउटा हुन्छ, अर्को के हुन्छ भने चाहिँ उनीहरूलाई इन्भेस्टिगेसन भन्ने कुरा थाहा छैन कि एउटा कुरा। जस्तै भोलिको दिन म मिडियाको क्यामेरा लिएर अगाडि जाउँ, मेरो त मिडिया ब्याकग्राउन्ड होइन नि त, मलाई थाहै हुँदैन कि त्यो कुरा।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि के हो भने जसको काम जे छ उसलाई दिनुपर्छ कि जिम्मेवारी, होइन।
हजुर।
किनकि तपाईँले यो के हुन्छ, जब यो कुरा राजनीतिक तहमा प्रवेश गर्यो, जब राजनीतिज्ञहरूले बयान गराऊ, राजनीतिज्ञहरूले छोड जब भन्न थाल्छन्, तपाईँले त्यो बेला के बुझ्यो हुन्छ, इन्भेस्टिगेसन बिग्रियो भने बुझ्यो हुन्छ कि। त्यसले गर्दा इन्भेस्टिगेसनको जसको जिम्मा हो, र जुन मैले जहिले पनि भन्दै गरेको छु, जुन इन्डियाबाट मान्छे ल्याइन्छ, मलेसियाबाट ल्याएको छ मान्छे, दुबईबाट ल्याएको छ, साउदीबाट ल्याएको छ, जापानबाट आएको छ, कतारबाट आएको छ, थाइल्यान्डबाट आएको छ, दुनियाँभरिबाट आएको छ मान्छेहरू के।
ल्याइन्छ, कतारबाट ल्याएको छ, कतारहरूबाट ल्याएको छ। हजुर।
यो के हो पोलिटिकल लेभलमा होइन कि पुलिस टु पुलिस कोअपरेसन हो कि
भनेपछि पुलिसले पुलिस प्रशासनहरू मिलेर चाहिँ गर्न सकियो भन्नुभयो। तर यहाँनिर आक्षेप जनताहरूले हेर्दाखेरि चाहिँ अब सिधै भन्यो नि त, प्रहरीले गर्दा सुपुर्दगी सन्धि थिएन, त्यही कारण ल्याउन सकेन भनेर प्रहरीले दोष दिए कि सर यो?
होइन? गलत हो, गलत हो, गलत हो। मलेसियासँग म सिएम हुँदाखेरि हामीहरूले पनि त्यो बेला उसलाई ल्याएको होइन, राजकुमार प्रजालाई।
हजुर, ल्याएको हो त्यो बेला।
राजकुमार के भन्छ, मलेसियासँग सुपुर्दगी छ छैन नि त, ब्याङ्ककसँग सुपुर्दगी छ छैन नि त, थाइल्यान्डसँग आइरहेछ, जापानसँग सुपुर्दगी छ आइरहेछ त होइन।
छैन, छैन नि, छैन।
त्यो हुन्छ। र कतिवटा देशमा एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि सबै देशमा एउटा कानुन पनि लागू हुँदैन कि।
हजुर
कति देशमा कानुन, अब धेरैलाई कानुनको बारेमा कतिलाई थाहा छैन होला, के हुन्छ भनेपछि यहाँ गरेको अपराधलाई आफ्नो देशमा गरेको अपराध मान्दैनन् कति देशमा। त्यसको एउटा इक्जाम्पल हो पवन कार्कीको घटना, तपाईँलाई थाहा होला, जुन ब्याङ्किङ सम्बन्धी करिब करिब 1 अरबको गोलमाल गरेर अमेरिका भाग्नुभयो नि, उहाँले त यहाँ क्राइम गर्नुभयो, तर उहाँ अमेरिकाको यो रेसिडेन्ट हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
नेपालले माग्दाखेरि अमेरिकाले के भन्यो भने तिमीहरूका यहाँ क्राइम गरे तापनि यसले हाम्रो यहाँ त्यसलाई चाहिँ उनीहरूले क्राइम मानेनन् के।
हजुर
अब मलेसिया कानुनले पनि त्यही भन्छ कि यदि पर्मानेन्ट रेसिडेन्ट हो भने यहाँ गरेको क्राइमलाई उनीहरूले क्राइमको रूपमा नलिनु पनि सक्छ कि,
हजुर। त्यो नलिएकै भनेर प्रहरीले नै भन्नुभयो भने त्यहाँनिर त्यो यो मलेसियन my second home भनेको कारणले गर्दाखेरि त्यो चाहिँ मलेसियामा चाहिँ कुनै पनि अब पसलहरू आफ्नो एउटा व्यवसाय गरेर बसिसकेपछि मलेसियाले चाहिँ सेकेन्ड होम भनेर कार्डहरू दिन्छ अरे, त्यो कार्ड दिएको कारणले गर्दा आएन भन्थ्यो।
त्यो हुनसक्छ त्यो। तर यसको लागि के होइन, यसको लागि के छ, मुखले भनेर हुँदैन कि।
हजुर
जस्तै अमेरिकाको मैले तपाईँ पवन कार्कीको कुरा गरेँ, तपाईँलाई कति थाहा छ पवन कार्कीको केस? पवन कार्कीको तपाईँले हेऱ्यो भने अमेरिकाले लेखेर पठाएको छ, मलेसियाले लेखेर पठाएको छ, किनकि नेपाल सरकारले लेखेर सोध्नु पऱ्यो नि त।
हजुर।
लेखेर सोधेपछि लेखेर दिएको जवाब चाहिँ आधिकारिक मानिन्छ। अब हाम्रो यहाँ समस्या के छ भनेपछि यता पनि बोलिदिने उता पनि बोलिदिने, कसले के बोलेको सही कुरा हो कि होइन त्यो थाहा हुन्न कि। जस्तै पवन
भनेपछि अहिलेको यो जुन समस्या भनेको चाहिँ एउटा भन्छ too many cook spoil the food भने जस्तै, अब सबैजना जानी जानी भए, अलिकति जानी जानी भएको कारणले गर्दाखेरि नजिक पुगेको केसलाई पनि अहिले हात डुबाउनु परेको अवस्था।
समस्या त्यो निजामती पनि इन्भेस्टिगेटर भए, राजनीतिक पनि इन्भेस्टिगेटर भए, दल पनि इन्भेस्टिगेटर भए, संसद पनि इन्भेस्टिगेटर भए, र जसले इन्भेस्टिगेसन गर्नु पनि उसलाई चाहिँ छेउमा राखे के।
हजुर। तर यो राजनीति किन सर, जे कुरोमा नै राजनीति हाबी हुनुको कारण चाहिँ के छ? हाम्रो लगभग 2007देखि 28 सालदेखि चाहिँ प्रहरी प्रशासनमा पनि राजनीति घुस्न थाल्यो भनेर आइरहेको छ। यो के हो सर, खास के हुँदैछ यो?
होइन, यो सिम्पली के भनेपछि पहिला हामीहरू पञ्चायतमा जागिर खाएको हो होइन, पञ्चायतमा यस्तो राजनीतिकरण थिएन।
हजुर, थिएन, तर पञ्चायत भन्दा नि खत्तम भयो भनिरहेको छन् अहिले त।
त्यसपछि यो राजनीतिकरण किन गरायो भनेपछि प्रहरीलाई आफ्नो कब्जामा लिनको लागि, निजामती प्रशासनलाई आफ्नो कब्जामा लिनको लागि होइन। फेरि प्रहरीलाई चाहिँ यिनीहरू सबैले तपाईँले हेर्नुभयो होला, प्रहरी बढी टार्गेटमा हुने कारण के हो भने, प्रहरी बढी टार्गेटमा हुने कारण के हो भनेपछि नेपालमा सबभन्दा फैलिएको एजेन्सी नम्बर 1, र अर्को के हो भनेपछि नेपालमा सबभन्दा बढी कानुनहरू कार्यान्वयन गर्ने निकाय यही हो कि नेपाल प्रहरीले मलाई लाग्छ तपाईँको 35 हो कि 40वटा के भन्छ ऐनलाई डाइरेक्टली कार्यान्वयन गर्छ कि।
हजुर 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 हजुर
यति दह्रो निकाय कुनै पनि छैन।
हजुर
कुनै पनि व्यक्तिलाई तपाईँले थुनाउनु पनि सक्नुहुन्छ, कुनै पनि भएका अपराधलाई लुकाउनु पनि सक्दो रहेछ, त्यसको प्रमाणित त उसले भएको छ नि, इट्टा भट्टाले गर्दा हो प्रमाणित भएको छ नि त।
हजुर। इँटा भट्टाले गरिएको छ त्यो त।
कतिवटा के छ अनुसन्धान दर्ता गर्यो, अनुसन्धान तपाईँले अगाडि पनि बढ्न दिनुहुन्न, त्यसका पनि इक्जाम्पल छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि के हो भनेपछि यी कुराहरूलाई ध्यानमा राख्दाखेरि के भयो भने प्रहरी राजनीतिकरण बढी हुने कारण चाहिँ त्यो हो प्रहरीमा।
सर, जस्तो अब एउटा प्रश्न यहाँलाई रवि लामिछानेको विषयमा कुराकानी गर्दै गर्दा जसरी अब यो सांसदीय रवि लामिछानेको नाम चाहिँ सहकारीमा मुछिसके पछाडि संसदीय छानबिन समितिमा उहाँकै अहिलेका कार्यवाहक सभापति भनौँ रासोपाको डिपी अर्याल उहाँले जसरी त्यो सूर्य थापा नेतृत्वको त्यो जुन प्रकारको प्रस्तावहरू बाहिर आयो नि होइन, त्यसमा चाहिँ डिबी अर्यालले किन बोल्न सकेन? डिपी अर्याल पनि त्यसमा के रवि लामिछानेलाई फसाउनको लागि लागेको भन्ने देखिन्छ कतै?
होइन, मैले तपाईँलाई भने नि, तपाईँलाई मैले पहिला पनि भने के भनेपछि 88 अरब संसदीय समितिले देखाएको छ र बाहिरबाट हामीले सुन्दाखेरि अनुसन्धान नै छानबिन नभएको करिब करिब 3 खरबको
होइन, रवि लामिछाने निर्दोष छन् भनेर कतै बोलेको देखिँदैन क्या डिबी अर्यालले पनि रासोपाको।
होइन। मैले त्यही कुरामा आउनु थालेको, म त्यही कुरामा आउनु थालेको, तपाईँले भनेको कुरामा आउँछु कि अलिकति ब्रडमा बुझेपछि त्यसलाई जिरोइङ गर्दै सजिलो हुन्छ कि। एउटा त 88 अरब संसदीय समितिले गर्यो होइन, अर्को के हो भनेपछि करिब करिब 3 खरब त छानबिनै भएको छैन भन्ने कुरा आएको छ होइन। त्यसैले मैले भने जस्तो अब डिपिआरएलको पनि त आएको छ नि त, सहकारीमा इन्भल्भमेन्ट भएको कता कता कुराहरू आएको छ, उहाँको पनि लगायतको धेरै व्यक्तिहरूको आएको छ कि, चाहे ती अब हाम्रो गुरुङजी होलान्, उपसभापति छ नि कङ्ग्रेसका, उनको आएको छ, लगायत धेरैको इन्भल्भ आएको छ नि त इन्भल्भमेन्ट। त्यो त इन्भेस्टिगेसन सुरु पनि भएको छैन, कतिको इन्भेस्टिगेसन कतिको टोकेको पनि छैन। त्यसले गर्दाखेरि के हो भनेपछि रविजीको मुद्दा अगाडि बढाए, रविजीले गल्ती छैन भनेर म त्यो मान्नेवाला छैन फेरि त्यो होइन। तर तपाईँले शङ्का के गर्न सक्नुहुन्छ भने चाहिँ बार्गेनिङ कुराहरू गर्नुहुन्छ या कसैको स्वार्थ रूपले,
होइन, संसदीय छानबिन समितिमा रहेर डिपी अर्यालको भूमिका चाहिँ रासोपाका सभापति भएको कारणले गर्दा आफ्नै पार्टीको सभापतिलाई बचाउनतिर किन लागेनन् भन्ने प्रश्न छ।
होइन, त्यो त अब स्वार्थ हुन्छ व्यक्तिको होइन, स्वार्थ होला, उहाँ कुनै हिडन स्वार्थ छन् कि होइन,
अहिले कार्यवाहक सभापति पनि हुनुहुन्छ कि त्यसकै पदको लागि हो त डिपी अर्यालले बोलेको के हो यो?
होइन भनौँ त्यो म भन्न सक्दैन, यो राजनीतिक कुरा हो म भन्न सक्दैन होइन। सिम्पली एउटा के हुनसक्छ भनेपछि रविजीलाई हटाएर रविजीको ठाउँ उहाँले लिन खोजेको हो कि नम्बर एक कुरा होइन। अर्को कुरा के हुन्छ भनेपछि उहाँमा पनि केही कमी कमजोरीहरू छन् कि होइन, केही कमी कमजोरीहरू छन् कि, उहाँका केही स्वार्थहरू छन् कि होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो के हो भने भविष्यले देखाउने कुराहरू हो।
अब काङ्ग्रेसकी जो अहिलेको बालवाला सांसद माया राई अस्ति भर्खरै मात्रै पक्राउ पर्नुभयो, जो काठमाडौँ कलङ्कीमा रहेका स्वर्णलक्ष्मी सहकारीमा प्रत्यक्ष रूपमा जोडिनु भएको व्यक्ति, अब उहाँको छानबिन प्रक्रिया अलिकति कमजोर बनाइदिएछ भन्ने कुराहरू पनि आइरहेछ।
होइन, सँग गर्ने ठाउँहरू हुनसक्छ कि, किनकि अब एकजना त समातिए अहिले, एकजना त अहिले पनि समातिनु भएको छैन नि त, जो अनुसन्धानकै के भन्छ उसमा आएको राप्रपा है कसको हुनुहुन्छ नि एकजना, यी त एक दुईजना मात्रै कुरा भए।
त्यो किन?
मैले तपाईँले भने नि करिब करिब 88 अरबमा त यस्ता कतिजना कतिजना नाम छ, त्यो त कुरा बाहिर आएकै छैन त्यो कुराहरू होइन। त्यहाँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ कि त्यहाँ कसैको स्वार्थहरू छ कि, त्यहाँ ठुला मान्छेसँग जोडेका व्यक्तिहरू छन् कि होइन। त्यहाँ आवाज उठाउनु पर्ने त्यहाँ हो कि संसदभित्र भएका पार्टीहरूले यो छानबिन भइरहेको छैन, त्यहाँ किन भइरहेको छैन भनेर उठाउनु पर्ने त्यो हो कि
अब अघि नै जीवी राई हामीले जोडिहाल्यौँ सर, यो जीवी राई पक्राउ नपर्नुमा चाहिँ प्रहरी प्रशासनको कमजोरी हो कि सरकारको के भन्ने, गृह प्रशासनको कमजोरी?
होइन। पहिला त मैले अघि पनि भने होइन, पहिला सबभन्दा रविजीकै कमजोरी हो यहाँ। जब यसलाई राजनीतिक गर्नुभयो उहाँले, रविजी आफै इन्भेस्टिगेसन गर्न थाल्नुभयो।
होइन, रविजी त अहिले सरकार बाहिर हुनुहुन्छ, हिरासत पो हुनुहुन्छ त सर, यति बेला त पक्राउ पर्ने होइन, पर्नुपर्ने होइन र त्यसो भए।
एउटा के हुन्छ भनेपछि यदि कुनै इन्भेस्टिगेसन तपाईँले गर्दै हुनुहुन्छ होइन, र पुलिसको एउटा प्रक्रिया अगाडि बढिरहेछ र त्यो इन्भेस्टिगेसन तपाईँले गिजोल दियो भने एउटा समस्या के हुन्छ भनेपछि त्यो इन्भेस्टिगेसन निचोड पुग्न फेरि समय लाग्छ कि, किनकि इन्भेस्टिगेसन कुनै प्रपरली गइरहेछ, तपाईँले गिजोल दियो भने के हुन्छ, जस्तै सफा पानीमा माछा देख्नुहुन्छ नि, सफा पानी गिजोल दियो भने के हुन्छ, माटो बस्न त टाइम लाग्छ नि त, इन्भेस्टिगेसन त्यही हुन्छ। एउटा कुरा त्यो भयो। अब अर्को शङ्का गर्ने ठाउँ के हो भनेपछि जीबी राईलाई तुरन्त नेपाल ल्याएपछि, जीबी राईले तुरन्त नेपाल लिएर आएपछि त्यसमा अरू व्यक्तिहरू पनि तपाईँको दुःख पाउने सम्भावनाहरू हुन्, एउटा सम्भावना त्यो भयो। र अर्को कुरा क्लियरली नआएको के हो भनेपछि यदि यो मलेसियाको पिआर हो भने मलेसियाले जुन मैले तपाईँलाई अघि पवन कार्कीको इक्जाम्पल दिएँ नि, पवन कार्की जस्तै यदि दृष्टान्त छ भने त्यो कुरा त ब्ल्याक एन्ड व्हाइटमा लेखेर आउनु पऱ्यो नि त, ब्ल्याक एन्ड व्हाइटमा उसले पनि त लेखेर दिनु पऱ्यो नि त्यो कुरा। यो कारणले हामीले दिन खोजिरहेको छैनौँ भनेपछि मलाई के लाग्छ भने कहीँ राजनीतिक स्वार्थ छ कि उसलाई लुकाउनु बाहिर, उसलाई लिएर नआउनु दिन राजनीतिक स्वार्थ छ कि, यो त पहिला पनि देखियो नि त। हामीले शङ्का गर्ने ठाउँहरू धेरै छन् क्या त्यहाँ।
अब यो पर्सामा पनि रवि लामिछाने विरुद्ध चाहिँ जसरी बिगो माग 5 करोड गरियो, अब त्यहाँ इतिहासमा हेर्ने हो भने सबैभन्दा बढी धरौटी लिएको र बिगो माग गरिएको रवि लामिछानेलाई नै देखियो यो घटना। किनभने घटनाक्रम हेर्ने हो भने त योभन्दा ठुला ठुला भ्रष्टाचार पनि भएका छन्। पोखरामा मात्रै भर्खर 14 अर्ब भन्ने कुराहरू आइरहेको छ। अझ संसदमा भन्नुभयो पूर्व पर्यटन मन्त्री आलेले, प्रेम आलेले त भन्नुभयो पोखराको एयरपोर्टको घटना त ट्रेलर मात्रै हो, फिल्म त आउनै बाँकी छ भैरहवाको एयरपोर्टबाट भन्दै हुनुहुन्थ्यो। सर यो के हो सर, यो के लाग्छ यहाँलाई? यो रवि लामिछानेलाई त सरकारले अब हरेक निकायले त प्रतिशोध साधेको भन्ने त प्रश्नै देखियो त, यहाँहरूले किन लुकाइराख्नुहुन्छ सर यो कुरा?
होइन, म मान्दैन अहिले पनि। होइन, मैले पनि मान्दैन,
यो कुरा बोल्नलाई यहाँहरू हिचकिचाउनुहुन्छ कि सर?
मैले पनि मान्दैन त्यो कुरा। किनकि मैले अहिले मात्र होइन कि मैले यो 6-7 महिनादेखि बोल्दै आएको छु। हो, रविजीलाई राजनीतिक स्वार्थले मुद्दा छिटो अगाडि बढाएको होला, एउटा कुरा त्यो होइन। तर रविलाई जबरजस्ती फसाएको हो भनेर त्यो म कहिले पनि मान्नेवाला छैन, एउटा कुरा त्यो हो। राजनीतिक
होइन, धनराजलाई त फेरि गरेन त सर,
2 घन्टामा 1100 जना।
मैले त्यही भनेको हो, होइन, मैले त्यहाँ के भनिरहेको छु भनेपछि रविजीको हकमा उहाँले गरेको अपराधमा इन्भेस्टिगेसन भयो, त्यसले गर्दा उहाँ चोखो हुनुहुन्छ भनेर म मान्नेवाला छैन।
धनराज गुरुङ जसलाई छानबिनको दायरामा ल्याइएन।
तर अर्कोतिर के हो भनेपछि जुन बाँकी माथि मुद्दा चलिरहेको छैन र जुन अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छैन, त्यहाँ तपाईँले राजनीतिक स्वार्थ छ भने त्यहाँ तपाईँले भन्न सक्नुहुन्छ कि धनराजी उसमा राजनीतिक स्वार्थ भन्न सक्नुहुन्छ होइन। त्योपछि जुन अरू मुद्दाहरू छन् त्यहाँ तपाईँले भन्न सक्नुहुन्छ कि त्यहाँ राजनीतिक स्वार्थले कहीँ न कहीँ काम गरिरहेको छ।
होइन, सरकार पक्षले आफ्नो मान्छेहरूलाई त बचाएको देखियो नि, ऋषिकेश पोखरेलको श्रीमतीको कुरालाई गर्दा हेर्नुहोस् त।
त्यो त बचाएकै छ, त्यो बचाएको छैन कसैले पनि भन्दैन, त्यो बचाएकै छ त्यहाँ त।
अनि रविलाई मात्रै किन यसरी खेदो गर्ने भन्ने प्रश्न मात्रै हो सर, यो नागरिकको प्रश्न हो यो चाहिँ।
होइन, रविजीको अगाडि बढ्यो, रविजीको अगाडि बढ्यो, रविजीको अगाडि बढ्यो होइन। अब अरूतिर इन्भेस्टिगेसन अगाडि बढेन, त्यहाँ कहीँ न कहीँ राजनीतिक स्वार्थले काम गरिरहेछ, त्यहाँ राजनीतिक स्वार्थले कहीँ न कहीँ काम गरिरहेछ, हामीले त्यो भन्न सक्छौँ।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद।